पिर नलिनु, बस्नु, तिमीलाई दुःख पर्दा हेर्छ, मेरो सपोर्ट छ तिमीलाई जहिले भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
छोरा हाल्न बुहारी गराएको हो, लक्ष्मी हुने यिनी। यिनलाई भित्राउन दिन कति खुसी हुन्छ। यिनी सँगसँगै लक्ष्मी पनि भित्रिन्छन्। बुहारी भनेको सानो कुरा होइन। मेरो त दुईटै मुटुको टुक्रा दुई भागमा बरोबर हुन्, तर एउटा मुटु चिरेर आधा ग्या जस्तो मानेको छु।
बराबर।
त्यही हो।
अब दिदी जाँदै हुनुहुन्छ अमेरिका, होइन?
जाँदै हुनुहुन्छ, राम्रोसँग जानु, यहाँको चिन्ता केही नल्याउनु।
त्यो अब नेपालमा जागिर छैन हजुर, नेपालमा केही छैन। अब जति पढे पनि बाहिर जानुपर्छ हेर्नुहोस्। अब 12 क्लास पढेर त बाहिर तराई गर्न लाइन्छन् हेर्नुहोस्। यो ढुक्कले गयो भने मेरो छोरा पनि अब यस्तो परिवारै रित्तै भइकन जान लाग्छ।
नरुनु आमा, अब फर्किनुहुन्छ नि त बुहारीहरू।
फर्किनु त फर्किन्छ,
कान्छी बुहारी हुनुहुन्छ घरमा, यति धेरै माया गर्ने होइन, छोरा हुनुहुन्छ।
माया गर्ने बुहारी त छे सबै भ्या जस्तो कहाँ थियो होला, यस्तो रमाउन कहाँ पाइएला। अनि सधैँ हामी सँगै युट्युब बनाउँथ्यौँ, सँगै टिकटक बनाउँथ्यौँ। अब त्यस्तो रमाउन कहाँ पाइएला नेपाल जस्तो। अनि हाम्रो सरकारले पनि हाम्रो नेपाल जस्तो जागिर पाइने सबै पाइने भए त किन देश मुलुक छोडेर अर्का देशमा जानु पर्थ्यो र बाबु। मेरो त मुटु झिलिलो जस्तो भएको छ। दुई जुम्ले नातिन्छन्, मैले हुर्काएँ।
सपोर्ट गर्नुहुन्छ धेरै, आफू खुसी नभए पनि मलाई खुसी बनाउन खोज्नुहुन्छ, हर कुरामा हौसला दिनुहुन्छ। अनि दुःख लाग्छ छोडेर जाँदाखेरि, आउन त आउनुहुन्छ, तर त्यही पनि अब घरमा सँगै भए जस्तो हुन्न भनेर पिर लाग्छ।
आमाको मुख हेर्ने दिनमा पनि मलाई मुख हेरेर जान्छन्, जे जे आमा आफ्नो आमाले दियो उही उही दिन्छन्, बल्ल जान्छन्। यस्ता बुहारी पनि भेटिने रहेछन्। तर मेरो बुहारी जस्तो त कसैले गर्दैनन् कि जस्तो पनि लाग्छ मलाई। कति माया गर्ने मलाई। मेरो छोरा कान्छो छोरा साथमा छ, म जस्तो भाग्यमानी को होला भन्ने लाग्छ।
त्यहाँबाट भन्नुहोस्।
कान्छी बुहारी यिनी गयो भने त कान्छी बुहारी साथमा छन्। अनि अब धेरै छोरा पाउनको फाइदा त्यो हुने रहेछ क्या। कान्छो छोरालाई हामी कहीँ जान दिएको छैनौँ। कहिले भन्दा मऱ्यौँ भने के नगरपालिका गाडी हामीलाई फाल्ने हो र? तिम्रो नहेर्नु कसले हेर्छ? अब हामी नमरेन्सम्म कहीँ जान पाइन्न भनेको छौँ। कान्छो छोरालाई बसेको छ, हेरेको छ। धेरै धेरै धन्यवाद त्यसलाई पनि, त्यसको छोराले त्यस्तै गरी राम्रोसित हेरौँ भनेर।
सासु आमा बिचमा बस्नु भएको छ र छोरी सरह आफ्ना दुई बुहारीहरू हुनुहुन्छ। यो खुसी देख्दाखेरि मलाई पनि खुसी लागिरहेको छ। म तिनैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु अनि नमस्कार।
नमस्कार।
नमस्कार, सन्चै छौँ।
सन्चै हुनुहुन्छ?
हाम्रो घर तुलसीपुर छ, भगवती टोलमा हो। र हामी तिन सासु बुहारीलाई बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आइपुग्यौँ, तपाईँको स्टुडियोसम्म बोलाउनु भयो र
आमा त दुई बुहारीको साथमा बस्न पाउँदाखेरि खुसी पनि लाग्छ होला आमालाई।
मलाई त स्वर्गै जस्तो लाग्छ। त्यो सासु बुहारीसँगै बस्दा त दिन गए पनि थाहा छैन। अब रात त अब धेरै जान्छ, दिन त हामी तिन सासु बुहारी कुरा गरेर गफ गर्दा गर्दै गया थाहै हुन्न।
हजुर।
एकदम खुसी छौँ हामी त।
मलाई पनि खुसी लाग्यो तपाईँहरू जस्तो यति धेरै मिलेको परिवारसँग भेट्न पाएँ। यो भेट भने पहिलो चाहिँ होइन, होइन, अब पहिले पनि भेट हुने हो। तपाईँहरूको घरमा बस्ने खाने एउटा हाम्रो पारिवारिक मेलमिलाप जस्तो पनि छ र आज यो स्टुडियोसम्म आउनुभयो, मलाई पनि खुसी लागेको छ। परिचयबाटै जान्छु उतातिर। हजुरको नाम चाहिँ?
मेरो नाम पवित्रा पुन।
जेठी बुहारी।
हजुर, म जेठी बुहारी।
जेठी बुहारी हो।
आमाको नाम चाहिँ के हो?
मेरो बिरमा पुन मगर हो, तर चिन्नेले मलाई माइली दिदी भनेर, माइली आमा भनेर चिन्ने गर्छन्।
अहिले सामाजिक सञ्जालभरि भाइरल पनि हुनुहुन्छ आमा चाहिँ।
हजुर, भाइरलै छु भनौँ।
के कुरा त्यति धेरैले रुचाउनु भयो जस्तो लाग्छ आमालाई?
खै मेरो मगर्नी हौँ, अब टोटे बोली टोतो बोली बोल्छु, त्यही भएर मन परायो कि जस्तो लाग्छ।
यतातिर कान्छी बुहारी हुनुहुन्छ।
मेरो नाम रेखा पुन मगर।
हजुर। अब विवाह त पहिलो बुहारी भनेपछि पक्कै पनि जेठो छोराको पहिले बिहे भयो होला।
हजुर हजुर,
जेठो बुहारीको रूपमा बुहारी भित्राउँदै गर्दाखेरि आमा चाहिँ कतिको खुसी हुनुहुन्थ्यो?
एकदम खुसी, झकास। म जस्तो खुसी को हुन्थ्यो र भन्ने।
के लाग्छ आमा, जस्तो बुहारी घरमा हुनु भनेको एउटा सासु आमालाई त्यो स्वर्ग सरह हो भन्छन् नि, त्यो घर तपाईँको घरमा देख्छु कि मैले, किनभने न त त्यहाँ झगडा छ, न त तपाईँको त्यो घरमा रिस छ, एकदमै मेलमिलाप।
हजुर, मेलमिलाप त अब आफूले पनि अब बुहारीहरूलाई छोरी समान मान्नुपर्छ। अनि किनभने हामीले छोरा हालेर बुहारी ल्यायौँ, अनि अब छोरी नहुनेले पनि छोरी सरह मान्नुपर्छ। मेरो त एउटा छोरी छ र मैले बुहारीलाई धेरै छोरी सरह मान्छु। तर घर मिलेपछि हेर्नु गाउँ मिल्छ, गाउँ मिलेपछि देशै मिल्छ। हेर्नुहोस् संसारै उज्यालो हुन्छ। घरमा एउटा ठासो ठुसो गर्ने हो भनेपछि हेर्नुहोस् घरै अँध्यारो, छिमेकै अँध्यारो, देशै अँध्यारो हुन्छ हेर्नुहोस् आफ्नो लागि। तर आफूमा एकदम खुसी राख्नुपर्छ, सबै खुसी हुन्छन् बाबु। मैले त्यही सोच्छु कि मेरो सोचाइमा त
अनि बुहारीहरू बुहारी भन्नुहुन्छ कि छोरी भन्नुहुन्छ?
मैले नाम काट्छु, यसलाई पवित्र, यसलाई रेखा भन्छु। कान्छी बुहारीलाई रेखा भन्छु, यसलाई पवित्र भन्छु। बुहारीको त नामै छैन, बुहारी भन्ने बोलाउने शब्दै छैन मेरो।
अब उतातिर जेठी बुहारी हुनुहुन्छ, जस्तो त्यो घरमा जसरी तपाईँ भित्रिनु भयो, यति एउटा आमा सरह माया गर्ने सासु आमा पाउनुभयो,
छोरी सरह मान्छु।
हजुर,
कस्तो लाग्छ हजुरलाई?
धेरै खुसी लाग्छ यस्तो माया गर्ने आमा पाएर।
जे होस्, आमा भन्नुहुन्छ कि सासु आमा?
आमा, अब मगर साइनोमा फुपू भन्छ, फुपू।
आमा भन्।
फुपू भन्छ, भदै पनि हो, भाइको छोरी हो।
ए अँ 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 कान्छी बुहारी हुनुहुन्छ, कान्छी भएर भित्रिनु भयो, कान्छी बुहारी भएर आमा चाहिँ विवाह गर्ने बेला हुन्छ नि कस्तो होला सासु, कस्तो पर्ने होला भन्ने डर पनि हुन्छ नि।
फर्स्टमा डर हुन्थ्यो, त्यस पछाडि त खुसी छु, राम्रो हुनुहुन्छ।
जब आएर भित्रिनु भयो त्यसपछि रमाइलै लाग्यो।
हजुर।
के लाग्थ्यो जस्तो सासु चाहिँ भने जस्तो सोचे जस्तो भएन भने घरमा एकदम कलह, सासु मात्रै होइन फेरि बुहारी पनि बुझ्ने हुनु पर्यो होइन, सासूलाई मात्रै दोष दिन नि भएन, बुहारीहरू पनि नमिल्दिने, झगडा गर्ने भन्ने हुन्छ।
हजुर।
तर तपाईँहरू त एकदम मिलेर बस्नुभएको त्यो टिकटकहरूमा पनि युट्युबहरूमा पनि देखिन्छ। के भन्नुहुन्छ समाजका मान्छेहरूले?
अब रिसाएर के गर्नु, सबै यसरी नै मिल्नु, त्यही।
पुन्का घर हेर है कस्तो राम्रो गरेका छन् सासु बुहारी भन्ने पनि गर्छन्।
पुनको घर।
पुनको घर हेर्नु त उदाहरण त्यहाँबाट ल्याउनुपर्छ भन्ने मान्छे पनि छन्।
आमालाई खुसी लाग्छ होला नि त्यो बेला त।
एकदम खुसी हेर्नु, मलाई त स्वर्गै गया जस्तो लाग्छ हेर्नु, यिनी बुहारीसित कहिले छुट्न नपाऊँ भन्ने लाग्छ, बाँचिरहँ भन्ने लाग्छ। दिन त घरिसक्यो मात्रै
तर अहिले तगडा हुनुहुन्छ आमा।
तगडा अब 16 सालको हो र कतिको तगडा छु। अघि बैसमा घर गृहस्थी गर्नमा ठिक्कै भयो हेर्नुहोस्। जब साथीमा लागेँ बल्ल रमाउन थालेँ हेर्नुहोस्। टिकटक बनाउने सबै गराउने एकदम खुसी हुन लाग्यो। छोराहरूले पनि अहिले अघि बैसमा भए मेरो आमा कति राम्रो हुनु, अहिले बुढो हुने बेला भाइरल हुनु भन्छ माइलो छोराले, त्यही पनि खुसी लाग्छ हेर्नुहोस्।
एकदमै। त्यो आमाले लाउनु भएको यो माला चाहिँ के हो, अलि पुरानो खालको माला जस्तो देखेँ।
यो माला हाम्रै जेले लाउने माला हो। अनि अब जस्तै लगाए पनि सबै छोडेर जानुपर्ने रहेछ। अघि क्या हामीले हाम्रो आमाले छट्के पार्दा पनि झिलङ्ग आउँदाखेरि है पोल्छ भनेर पर पर भाग्थ्यौँ हेर्नु। आखिरीमा यो शरीर त त्यही आगोले खरानी बनाइ लग्ने रहेछ हजुर। अब केही छैन लिनु दिनु। अनि अब मान्छेलाई सबै भाव कोरोनासित बोल्ने, बुहारीसित उही किसिमको, छोरासित उही किसिमको बोल्ने हो भने आफै घरमा लक्ष्मी बसिने रहेछ। लग्नु केही छैन हेर्नु। हामीले यही बोली मात्रै हो हाम्रो हेर्नुहोस्। बोलीबाट हामीले कोरोना भाव एकदम राम्रो निकाल्यौँ भने सबै राम्रो हुन्छ, छिमेक राम्रो हुन्छ, घर राम्रो हुन्छ, सबै राम्रो हुन्छ। त्यही भन्न चाहन्छु मैले।
अब जस्तो नि आमा, तपाईँहरू सासु बुहारी मात्रै होइन कि फेरि छोराहरू पनि उस्तै मिलनसार।
छोरा पनि घिउ छन्, छोरा पनि मेरा श्रीमान भयो, श्रीमान पनि यस्तै हेर्नु अब उस्तैले नजाऊ नगर भन्छन् नि।
श्रीमान हो।
मेरो श्रीमानले त जहाँ गए नि जाऊ, त्यो तिन सास बुहारीले टिकटक बना अनि युट्युब बनाए पनि बनाऊ, फेरि पैसा दिनुहुन्छ क्या, बनाऊ भनेर पैसा दिनुहुन्छ।
ए बनाऊ भनेर?
घुम्न जाने भए पनि जाऊ,
घुम्न जाने पनि जाऊ, जहाँ जान्छौ जाऊ, दैले कता पुगेको छु कता पुगेको म त अचल्लै बुहारी साथमा बेसेर डुल्छु,
बुहारीहरूकै साथमा। आमालाई चाहिँ बुहारीहरूको साथमा हिँड्नलाई एकदम मन परिरहेको मैले देख्छु कि, अनि बुहारीहरूलाई चाहिँ सासूको साथमा हिँड्न चाहिँ कतिको रहर लाग्छ?
रहर लाग्छ।
हामीलाई पनि रहर लाग्छ, खुसी लाग्छ।
रहर लाग्छ। म पनि एकदम छोरीसित हिँडे जस्तो मान्छु, धेरै जस्तो हामी हिँड्छौँ।
आमासँग भएर नै घुम्छौँ हामी धेरै जस्तो त।
अब जसको घरमा भगवान सरी त्यो सासु आमा हुन्छन् त्यो घर जहिले पनि एउटा भगवानको रूपमा रहिरहन्छ भन्छन् होइन?
कहिले त्यसो।
मलाई त भगवान् सरी मान्छन् यिनीहरूले, मैले पनि यिनलाई लक्ष्मी रूपमा मान्छु। किनभने यिनी बुहारी छन् त सबै छ, लक्ष्मी छ, मैले सुख पाएको छु। हेर्नुहोस् बुहारीले कसैले पनि कसैले कुरा पनि नसिक्ने, हेला पनि नगर्नु होला। अनि सबै सासु मै जस्तो बन्नु होला भन्न चाहन्छु मैले त। हेर्नुहोस्
कति राम्रो। अनि के भन्नुहुन्छ, सासु आमा हजुरको जस्तै होस् भन्न चाहनुहुन्छ कि के?
हाम्रो जस्तै भए राम्रो हुन्थ्यो, सबैले यस्तै बुझिदिए राम्रो हुन्थ्यो भन्छु।
जस्तो कस्तो स्वभावको हुनुहुन्छ हाम्रो माइली आमा चाहिँ? अब बुहारीहरूलाई थाहा हुन्छ नि त यो कुराहरू।
रमाइलो हाँसो लाउने अनि सबैसँग घुलमिल हुने बोल्ने त्यस्तै।
यो बानी चाहिँ हजुरहरूलाई पनि मनपर्छ।
हजुर, हामीले पनि भन्छौँ बनाउनु, घुम्न जानु अनि भिडियोहरू बनाउँछ।
छोरा खुसी, बुहारी खुसी, सबै खुसी, छिमेक पनि खुसी छन् मेरो त।
अब जस्तो नि आमा, जस्तो बिहे गरेर छोराहरूले बुहारी भित्र्याउनु भयो होइन, हजुर कहाँ दुईजना बुहारीहरू आइपुग्नु भयो, अब त्यति बेला हुन्छ नि, अब आउँदै गर्दाखेरि कतिको घरमा त्यो नमिलेको कुरा देख्दाखेरि झगडा गरेको पनि त देख्नुहुन्छ होला नि त, नमिलेर छुट्टेको पनि।
हजुर। हामी त देख्छौँ। अन्त त मेरो घर त कहिले झगडा गरेन, त्यही भएर उसले गुरुले पनि भन्नुहुन्छ क्या। अनि तपाईँ घर आउँदा त मलाई छुट्टै महसुस, वामदेव गुरु हुनुहुन्छ क्या हामीलाई योग सिकाउने गुरु, तपाईँ घर आउँदा धेरै छुट्टै महसुस हुन्छ। अनि अब घर सानो भयो भने एकदम मन ठुलो हुनुहुन्छ माइली दिदी, तपाईँ एकदम यस्तै हुनु, मेरो उमेर पनि तपाईँलाई लागोस्, यस्तै होस् सधैँ, यो घरमा यस्तै सुख शान्ति फैलोस् भनेर आशिष दिएर जानुहुन्छ क्या। उहाँले एक्सर्साइज सिकाउनुहुन्छ रोग निवारण केन्द्रमा।
त्यही भएर आमा हेल्दी स्ट्रङ हुनुभयो।
त्यही भएर उहाँले गर्दाखेरि म स्ट्रङै भएको छु भनौँ।
त्यतिसम्म बोल्न हाँस्न पनि त्यहीँहरूले सिकाउनु भयो।
बोल्न हाँस्न पनि उहीँले सिकाउनु भयो, बोलेँ।
बोल्नु त हुन्थ्यो तर यस्तो खुल्नुहुन्थेन पहिला।
यस्तो खुलेर बोल्न सक्दैन थिएँ, तर कुनै सङ्घ संस्थामा लागेपछि मान्छेहरू बाथिन रहेछ क्या।
अब सासूको बखान बुहारीहरूले गरेको कम देखिन्छ होइन, त्यो कम सासु बुहारी मिलेको जोडी मध्येको यो पनि हो जस्तो लाग्छ। समाजमा धेरै कुरा हेर्छौँ होइन। अनि कस्तो बुहारी चाहिँ भागी बिहे थियो कि कान्छी बुहारीको के थियो?
भागी भए
माइली आमाले त होइन नि भगाइदिएको,
होइन,
छोराले आफै भगाइलियो। त्यहाँ त हामीलाई मिलाइदियो आमा, अब आमा बुवाले मिलाइदियो, भगाएर ल्यायो।
भागेरै आउनुभयो।
कोरोना बेला थियो, त्यही भएर।
बा
खोज्ने यहाँहरू भाग्ने हामीहरू।
खोज्ने हामी, मिलाइदिने हामी, भाग्ने यिनी।
भनेपछि भागेर आउँदाखेरि पनि यतिको राम्रो मिलमिलाप भएको परिवार कहाँ आइपुग्नु भयो, यो पनि एउटा भाग्यको कुरो हो होइन।
हजुर, भाग्यको कुरा
कस्तो छ तपाईँहरूको घरमा खासमा भन्दाखेरि चाहिँ, जस्तो हुन्छ नि सामान्य कुराहरू, यो मान्छेलाई सामान्य लाग्छ तर यो कुराहरू नै सबैभन्दा अलिकति महत्त्वपूर्ण विषय जस्तो लाग्छ। घरमा खाना पकाउने कुराहरू, कतै घुम्न जाने कुराहरू, जे दिदीबहिनीको कस्तो छ?
राम्रो छ।
मैले कुरा उठाइदिन्छु, यिनी दुईले सल्लाह गर्छ, जाम जाम जाम, म आमासित जाम भन्छन्, सुइकिने हो। अरू
दुइटै मिलेर छिटो छिटो गर्ने
दुईटी मिलेर छिटो गर है, भोलि त फल्ना ठाउँ जाने हो भने पहिले सती जान्छन् यिनीहरू। पैसा दिने मेरो श्रीमान हुनुहुन्छ, पैसा दिनुहुन्छ, गर्छौँ जान्छौँ।
घुम्ने हामी,
अब छोरा कहाँ हुनुहुन्छ छोराहरू चाहिँ?
मेरो दुईवटा छोरा अमेरिका छन्, एउटा कान्छो छोरा हामीसितै छ।
ए भनेको
यिनै बुढाबुढी छन्, हामीलाई हेर्ने यिनै हुन्।
माया गर्ने सबैले गरे पनि घरमा चाहिँ रेखदेख गर्ने बुहारी अब उहाँ, अनि उहाँ पनि उस्तै माया गर्नुहुन्छ हुन चाहिँ।
उहाँ पनि हुनुहुन्छ।
माया त अब सबै गर्छ, यसले पनि गर्नु त अब जाने भयो कि बाहिर, त्यही भएर
ए भनेको अब अमेरिका जाँदै हुनुहुन्छ।
जाँदैछ यो।
अब यति राम्रो छोरी छ र जेठी छोरी कान्छी छोरी छ र हजुरले राखेको बुहारी अब कहाँ हो कहाँ हो होइन, अमेरिका जस्तो सहरमा जाँदै हुनुहुन्छ।
कहाँ हो कहाँ हो, हजुर
एकछिन छुट्टिन पनि त गाह्रो लाग्छ होला नि त आमालाई।
गाह्रो लाग्छ, कालो चस्मा लाउने गराउनु।
के भन्नुहुन्छ त बुहारीले? अब गए पनि हामीलाई नबिर्सिनु, केही छ बुहारीलाई भन्नुपर्ने?
अब त्यो भन्नुपर्ने केही छैन, उसको आत्मा मेरो आत्मा मिल्या छ, जुड्या छ। उनको मेरो बुहारीको आत्मा मिलेपछि मुखले भन्नु पर्दैन, हाम्रो आत्मैदेखि एकदम घनिष्ठ प्रेम छ। हामी तिन सास बुहारीको अचम्मै प्रेम छ, छुट्ने कसरी हो भन्ने कुरा थाहा छैन।
ए त्यति धेरै गहिरो प्रेम छ।
धेरै गहिरो प्रेम छ।
अब हजुर अमेरिका जाँदै हुनुहुन्छ कहिले?
यही 17 गते फ्लाइट छ।
अब त्यो घर जहाँ चाहिँ तपाईँहरू दुईजना मात्रै होइन कि लक्ष्मीहरू हुनुहुन्थ्यो होइन, अब देश छोड्ने रहर त हुँदैन, तैपनि अब सपनाको सहर हो भन्छन्। अब एउटा भौतिक रूपले मात्रै टाढा हो, अब आत्मिक रूपले त नजिक हुनुहुन्छ नि त, त्यो पनि माया हो।
नरुनु पर्ने रुइको यहाँ बर्बाद भयो सबैजना के। अब के गरौँ त, अब तपाईँको बिग्रीको यो बाहिर कुरा गर्ने भन्दा रुने मन लाग्यो के।
यो माया हो, यो खुसीको आँसु हो। सकेसम्म त्यो घर छोड्न नपरे हुन्थ्यो, हुन्छ नि, आफू खेलेको आफू हुर्केको, अब देश छोड्दा त मनमा दुःख हुन्छ नै, त्यो पनि लाग्यो होला।
मेरो त मुटु जिग्लो जस्तो भएको छ। दुई जुम्ले नातिन्छन्, मैले हुर्काएँ। नरुने भने किन हो कि यस्तो आँसु आउने हो तेरिका। यहाँ त रुने मन त थिएन, अब के गर्ने, पहिले कालो चौर
रुँदा रुँदै बिचरा।
म त कालो चौर लाउँछु, म कालो चौर लाउँछु, के हो यस्तो। यो नदेखाउनु होला, यो त भयो, यो त जाति विधि भयो, यो नदेखाउनु होला हजुर। यो जाति विधि आँसु आइए के अचम्म भयो यस्तो जाने भने जाना दिन कस्तो हुने होला है तेरिका।
होइन आमा सुन्नु न, यो कुरा एकदमै इम्पोर्टेन्ट छ कि जस्तो नि बुहारी जाँदै हुनुहुन्छ, सकेसम्म कन्ट्रोल गरेर तपाईँको आँखाबाट आँसु बग्यो नि आमा, यो त बुहारी जान लागेको एउटा खुसी पनि हो, उसलाई आफूबाट टाढा नहोस् भन्नका लागि पनि हो।
हजुर खुसी हो हुन त, दुःखले रुन नपरोस् हजुर। म सुखले रोएको छु, अनि अब दुःखले रोयो नभनिदिनु होला, सुखले रोएको छु, अब ठिकै छ हामीलाई।
अब न बुहारीलाई सकेसम्म नगएको भए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
नगयो भए नि हुन्थ्यो। अब नेपालमा जागिर छैन हजुर, नेपालमा केही छैन। अब जति पढे पनि बाहिर जानुपर्छ हेर्नुहोस्। अब 12 क्लास पढे त बाहिर तराई गर्न लाइन्छन् हेर्नुहोस्। यो ढुक्कले गयो भने मेरो छोरा पनि अब यस्तो परिवारै रित्तै भइकन जानु लाग्छ।
नरुनु आमा, अब फर्किनुहुन्छ नि त बुहारीहरू।
फर्किनु त फर्किन्छ,
कान्छी बुहारी हुनुहुन्छ घरमा, यति धेरै माया गर्ने होइन, छोरा हुनुहुन्छ।
माया गर्ने बुहारी त छे सबै भ्या जस्तो कहाँ थियो होला, यस्तो रमाउन कहाँ पाइएला। अनि सधैँ हामी सँगै युट्युब बनाउँथ्यौँ, सँगै टिकटक बनाउँथ्यौँ, अब त्यस्तो रमाउन कहाँ पाइएला नेपाल जस्तो। अनि हाम्रो सरकारले पनि हाम्रो नेपाल जस्तो जागिर पाइने सबै पाइने भए त किन देश मुलुक छोडेर अर्का देशमा जानु पर्थ्यो र बाबु। अब हाम्रो नेपालमा त केही छैन, बाहिर नगई यहाँ दिनभर लेबर काम गर्ने 500 दिन्छ, 500ले के आउँछ र, केही आउन्न हेर्नुहोस्।
हो नि आमा।
अब जस्तै दुखी गरिब भए पनि अब बाहिर गएको छ, साउदी गएको छ, कतार गएको छ हेर्नुहोस्। एयरपोर्टमा जानुहोस् त सारा नेपालै उल्टिन गएको जस्तो हुन्छ। अब यहाँ पनि देखिन्न र उहाँ एयरपोर्टमा त म अस्ट्रेलिया जाने बेला कस्तो देखियो कस्तो सबै। अब सानो साना विद्यार्थी पनि गएका छन्, सबै यहीँ अटेपछि कति राम्रो हुँदो हो भन्ने जस्तो लाग्छ क्या।
आमालाई के भन्नुहुन्छ आमा, छिट्टै आउँछु नि होइन, केही छ होला नि त।
अस्ट्रेलिया आउँछन्, आउनु त भए पनि अब एकछिनको लागि छुट्टिने भयो। अब रुन त भएन, अब चित्त बुझाउनु पऱ्यो, खुसीको आँसु हुन्।
के के सम्झिनु भयो ठ्याक्कै जाँदैछु भनेपछि?
त्यस्तो राम्रो। अब आफ्नो जन्म देश अनि माया गर्ने फ्यामिली अनि माइत।
सासु ससुर अब हामीले नराम्रो कहिले देख्दैनौँ, त्यही भएर छोड्न गाह्रो मानेको छिन् यसले पनि। अस्ति नै पो त रोइरहेछ यो त झन्। अब के गर्नु त, अब जानै पर्ने भयो होइन। अब श्रीमान उतै भएर जानु पऱ्यो। नरौ भुइँमा रुने होइन, अब राम्रो राम्रो कुरो गरौँ। बुहारी
तर नि आमा, मैले धेरैसँग भेट्छु होइन, तर तपाईँहरूको चाहिँ यो माया चाहिँ कस्तो हो भने बुहारीले घर छोड्दै गर्दा यहाँ खुसी हुने सासु आमा पनि छन् के, बुझ्नुभयो नि। हाम्रो समाजमा बुहारी चाहिँ यो घरमा नबस्दै हुन्थ्यो, अलग्गै भए हुन्थ्यो भन्ने पनि सासु आमा छन्। तर बुहारी जसले सासु आमालाई छोड्दै गर्दाखेरि रुने सासु आमा पनि रहेछन् भन्ने लाग्यो क्या मलाई चाहिँ, बुझ्नुभयो नि।
रुन्छ, यो त अस्ति नै पो त रुन्छ, नरो, एकदम खुसी मानेर जानुपर्छ, नरो भन्छु। यो दुई बहिनी बसेर रुन्छन्, अब यसलाई पनि नरो भन्छु, उसलाई पनि नरो भन्छु, अब के गर्ने त।
जेठानी देउरानी त मिल्दैनन्, झगडा हुन्छ भन्छन् नि आमा, के लाग्छ?
यिनी त कहिले झगडा गरेन हेर्नुहोस्, झगडा गरे मैले यिनी आँखाले देखाएको पनि छैन। घरको जुनी दुई बहिनी जस्तो कुरा गर्छन् पऱ्यौँ पऱ्यौँ, अनि साँझ भने रात गया झन्डै 9 बजाउनु लगाइन्छन्, कुरा गर्नु लागि बिर्सिकन यस्तो उस्तो भन्छन्।
अब उहाँहरू एकअर्का टाढा हुनुभयो भनेर पनि अब अलिकति।
टाढा हुने भयो, छुट्टिनु भयो, अब त्यस्तो माया पिरमा कहाँ होला त, टाढा भएपछि त त्यही भएर हो।
अनि अब उहाँ सर त बाहिर हुनुहुन्छ होइन, उहाँसँग भेट हुने खुसी एउटा त छ, वर्षौँ पछि
बाहिर छ, खुसी त छ,
उता
होला नि त।
अब उता खुसी छुट्टै छ, तितो र मिठो मिस्यो हेर्नु।
छुट्टै छ, उता
कति समयपछि अब भेट हुँदैछ सरसँग चाहिँ?
5 वर्ष।
5 वर्षपछि।
तर यो भाग्यमानी रहेछ झट्टै 1-2 वर्ष ग्रिन कार्ड पाल्यो, यसको लागि गर्दा यसको देवरले पनि पाल्यो, सबै परिवार जाँदाखेरि
को को जाँदै हुनुहुन्छ यहाँबाट?
अब 5 जना जान्ला।
म अनि एउटा देवरको छोरा।
ए, अब कति समयको लागि जाँदै हुनुहुन्छ केही छ?
छिटै
अब बच्चा त उहीँका सिटिजन भइहाल्छन् गरे, अब सबै
बच्चा बच्ची पढाउनु पऱ्यो, अब मिलाएर आउने देशमा
सरकारले उहीँ पढाइदिइहाल्छन्, मिलाएर आउनन्। अब आफ्नो देश त बिर्सनु भएन, आउँछन्।
जन्मभूमि।
दुईजना बुहारी मध्ये कसको धेरै माया लाग्छ, कान्छी कि जेठीको?
मलाई त हेर्नुहोस्, आखिरी छोटो लामो यिनी औँठा भयो भने यसको पनि त्यही माया, यसको पनि त्यही माया, एउटै माया। हेर्नुहोस्, मेरो त दुइटै मुटुको टुक्रा दुई भागमा बरोबर हुन्, तर एउटा मुटु चिरेर आधा ग्या जस्तो मानेको छु, त्यही हो।
बराबर। होइन, अब आमा त रुन थाल्नुभयो, कसरी सम्झाउनुहुन्छ त? सधैँका लागि जान लागेको होइन आमा, नरुनु, होइन?
हजुर, सधैँको लागि जान लागेन, राम्ररी बस्नु आउँछन्।
कान्छी बुहारीले के भन्नुहुन्छ त हजुरले? अब दिदी जाँदै हुनुहुन्छ अमेरिका, होइन?
जाँदै हुनुहुन्छ, राम्रोसँग जानु, यहाँको चिन्ता केही नल्याउनु।
कहिले जाँदै हुनुहुन्छ थाहा छ?
17 गते फ्लाइट छ।
अनि जानुभन्दा अगाडि नि तपाईँहरू दिदीबहिनी भएर यसै गरी घरमा अब जान लाए बस्नु पिर्न लिनु भनेर कुराहरू भएको छ कि छैन हजुरहरूको, हुन्छ कि नै?
हुन्छ।
हुन्छ कुरा।
के भन्नुहुन्छ दिदीले?
पिर नलिनु, बस्नु, तिमीलाई दुःख पर्दा हेर्छ, मेरो सपोर्ट छ तिमीलाई जहिले भन्नुहुन्छ, सम्झाउनुहुन्छ। अनि तिमी जे गर्छु भन्छौ गराउँछौँ, अनि केही छैन भनेर चिन्ता नगर्नु भन्नुहुन्छ। दुःख लाग्छ धेरै।
जस्तै अब उहाँ त अमेरिका जाँदै हुनुहुन्छ, कतिपय समाजमा के देखिन्छ भने अब कमाइका हिसाबले उहाँहरू अब सम्पन्न छोराछोरी उहीँ पढ्ने भए, होइन? कहिलेकाहीँ त्यो हामीलाई अलिकति फरक दृष्टिले हेर्ने पनि हुन्छ नि, त्यस्तो कस्तो हुनुहुन्छ उहाँ चाहिँ?
त्यस्तो त कुनै हुनुहुन्न, कति पनि नै सपोर्ट गर्नुहुन्छ धेरै। आफू खुसी नभए पनि मलाई खुसी बनाउन खोज्नुहुन्छ, हर कुरामा हौसला दिनुहुन्छ, अनि मलाई केही अप्ठ्यारो पर्दा हेल्प गर्नुहुन्छ, अनि सब कुरामा सघाउनुहुन्छ। अनि दुःख लाग्छ छोडेर जाँदाखेरि। आउन त आउनुहुन्छ, तर त्यही पनि अब घरमा सँगै भए जस्तो हुन्न भनेर पिर लाग्छ।
तपाईँहरू लामो समय अहिलेसम्म छुट्टिनु भएको छैन है?
नै छुट्याएन।
एउटै घरमा बस्नुहुन्छ,
हजुर
हामी त
एउटै छानामुनि,
हजुर,
बिहान बेलुका देखिने, हाँस्ने, चल्ने, जिस्किने साथी भने पनि के छ त? तपाईँहरू त साथी साथी जस्तो पनि हो कि जस्तो लाग्छ मलाई त।
साथी साथी जस्तै बाहिर जाँदा सबै सँगै जान्छन्, अनि एक्लै कहिले पनि जान्न।
साथी
सँगै जानुहुन्छ है?
हजुर,
जहाँ गयो भने सँगै जान्छन् दुई
कपडा लत्ता किन्दाखेरि पनि सँगसँगै किन्नु।
सँगै हो।
सँगै
आमाले जे ल्याइदिनुहुन्छ त्यही, अनि किन्नु, तपाईँहरूले किन्नु।
मैले लिइदिन्छु, बरोबर लिइदिन्छु दुई बहिनीलाई, त्यही लाउँछन्। ल्यायो भने खुसी हुन्छन्, रमाउँछन्, लाउँछन्, त्यही हो।
अब मेरा दुई मुटुका टुक्रा भन्नुभयो आमाले त।
मेरो दुई मुटुको टुक्रा हुने यिनी त
आमालाई चाहिँ कसरी सजाउनु भएको छ त्यो घरमा? हजुरहरू बुहारी हुनुहुन्छ नि त,
हजुर।
आमाकै रूपमा सजिरहेको
आमालाई त एउटा पुजे आमा बुहारी, आमा पुज्ने बुहारीहरू सधैँ लक्षणको भन्छन् होइन?
छ।
त्यही भन्नुभयो आमाले। आमालाई कतिको खुसी राख्नु भएको छ त?
आमाको मुख हेर्ने दिनमा पनि मलाई मुख हेरेर जान्छन्, जे जे आमा आफ्नो आमाले दियो उही उही दिन्छन्, बल्ल जान्छन्। यस्ता बुहारी पनि भेटिने रहेछन्। तर मेरो बुहारी जस्तो त कसैले गर्दैनन् कि जस्तो पनि लाग्छ मलाई, कति माया गर्ने मलाई त।
जस्तो धेरै जस्तो यहाँ आउनुहुन्छ बुवा, सासूले हेला गरेको, दुःख दिएको, घरमा बस्न नदिएको धेरै चेलीहरू यहाँ आउनुहुन्छ क्या, तर तपाईँहरू चाहिँ खुसी भएर आउनु भएको छ यहाँ आज, होइन त?
छोरीले पनि गर्दैन मलाई त्यस्तो माया।
हजुर, खुसी भएर।
खुसी।
यो एउटा सम्झना जस्तो पनि हुने भयो होइन?
हजुर,
बुहारी उता गए पनि सँगै बसेर कुरा गरेको एउटा थुप्रै यादहरू त छन्, तर यो केमा हेर्ने, टिभीमा लगाएर हामी यसरी गफ गरेका थियौँ भन्ने एउटा उता जाँदाखेरि पनि एउटा मायाको एउटा चिनो जस्तो
हो, सही गर्नुभयो तपाईँले, बोलाउनु भयो, धन्यवाद धेरै धेरै।
होइन त आमा?
हजुर हो,
अब यस्ती ठ्याक्कै यो अवस्थामा अमेरिका पुग्नु भएको बुहारी भोलि कुन अवस्थामा फर्किनुहुन्छ त्यो पनि हामी हेर्छौँ। बा बुढी भएर आउनुहुने हो।
दाँत झरे यति नै हो नि।
ल अब रमाइलो कुरा गरौँ है, धेरै भावुक पनि हुनुभयो होइन।
रमाइलो कुरा गर्ने हो अब।
दुवै छोरा अमेरिका हुनुहुन्छ, कान्छो छोरा यता हुनुहुन्छ।
हजुर हजुर।
माया चाहिँ के छ त फेरि अमेरिका गएको छोरालाई माया गर्ने?
नै मलाई त अमेरिका गया घरको छोरा झन् घरको छोरा माया लाग्छ, जति दिएको उति माया। हेर्नुहोस् साँझ बिहान हेर्ने छोरा झनै माया लाग्ने रहेछ क्या।
बिरामी पर्यो खुर्रा औषध ल्याउन जानु पर्यो, हस्पिटल पुर्याउनु पर्यो होइन?
औषधि ल्याउनु जा बा, अर्थ अचल पानी धारा पानी आन्न पानी ल्या बा, कुम्ती बेटाले पानी ल्याउँछ खुवाउँछ। धेरै धर्म कमाएको छ मेरो कान्छो छोराले, धेरै खुवाएको छ। तर पैसाले जेठो छोरा माइलो छोराले हेरेका छन्, यहाँ घर सेवा कान्छो छोराले गरेका छन्। कस्तो भगवान्ले ताल मिलाइदिया हुन् नि त्यो। यो पनि यो त संजोग हेर्नुहोस्, अझै अरू 3-4 जन्म आए पनि हुन्थ्यो छोरा भन्ने लाग्छ।
अनि नि आमा, अब कान्छो छोरालाई हजुरले पठाउन मन छ कि छैन कहीँ बाहिर?
अब त पठान्न, उहाँबाट अमेरिकाबाट आएनन्, जापान जाने नाम निकालेको थियो, जान्दिनँ। अब हामीलाई हेर्नु पऱ्यो। अनि हामीलाई के नगरपालिका गाडीले फाल्न पठाउने हो मरेपछि जान्दिनँ भने जानै दिनँ।
अनि उताबाट दाईहरूले चाहिँ उहाँलाई के भन्नुहुन्छ?
दाइहरूले त आमा बुवालाई सेवा गर, पैसा चिन्ता नगर, तँलाई खान पाए भयो लान पाए भयो, हेर कान्छा आमा बुवालाई सेवा गर, मरन्जेलसम्म सेवा गर, तेरो धर्म त्यही हो। अनि हामीले जति तँलाई चाहिन्छ उति पठाइदिन्छौँ, आमा बाबुलाई सेवा गरे देख्न पामा हामीले भन्छन् उल्टा।
पछि अब जे गर्न मन लाग्छ गर्लास् भन्नुहुन्छ।
जे पसल गरेर गर्ला, जे गरेर गर्लास् भनेको छन्।
अनि अब दाईले त्यसो भन्दै गर्दाखेरि भाउजूले फेरि के भन्नुहुन्छ त?
बाबुले त्यही
म त गर्दिनँ भन्छु, अब आफ्नो खुट्टामा पनि उभिनुपर्छ त्यहाँ पनि। अनि अब
सानो सानो पसल गरिदिनु पर्ला अब।
आफूले पनि आफूले गरेपछि झन् झन् राम्रो हुन्छ। अनि अब दाइहरूले हेर्ने कुरा पनि हेरिराख्नुहुन्छ, तर आफूले पनि गर्नुपर्छ भन्नुहुन्छ। अनि हुन्छ।
तपाईँको पनि उत्तिकै सपोर्ट छ है? जस्तै अब दाईले सपोर्ट गरिदिँदै गर्दाखेरि फेरि बुवा मतलब भाउजूले सपोर्ट नगर्ने पनि हुन्छ नि त कतै त, होइन?
त्यस्तो छैन।
छैन है?
नै।
अब के सोच्नु भएको छ, यहीँ केही व्यवसाय पनि गर्ने भन्ने सोच्नु भएको छ कि?
भन्नुहुन्छ दिदीहरूले आफ्नो, अब हामीले त हाम्रो तर्फबाट दिइरहेको छौँ, तर अब हामीले दिएर पनि तिमीहरूलाई दिएको जस्तो लाग्दैन होला, जे गर्न मन लाग्छ गर भनेर भन्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ।
अनि आमा, जस्तै बुहारीहरू माइत जानुहुन्छ होला, त्यति बेला घर कस्तो हुन्छ?
ए त्यो घर त कुरै नगर्नु, यता हेर उता हेर बद्दा बद्दीले मुखा हेर हेर गर्छन्। यिनीहरू माइत जान् आइजान्छ, उत्तिखेर आइन्छन्, कहिले ऊ आउँछ कि ऊ आइजान्छन्, उत्तिखेर आइजान्छन्,
ए ए धेरै लामो समय बस्नुहुन्न?
नै अब एउटा अलि लामो समयसम्म बस्यो भने एउटा घर आउने, अनि फेरि आएपछि फेरि बस्नु मन लागेपछि अलिक पछि जाने, फेरि अर्को बस्ने, त्यस्तै गर्थ्यौँ।
आइजान्छन्, एउटा घर आइजाने, पकाइ खुवाउनु त आइन्छन् नि पालो पालोसित, पालो पालोसित। मलाई पकाउन पठाउन दिन्नन्,
ए त्यति धेरै माया लागेको छ।
आफै पकाउन आइजान्छन्, पकाइ तालेर
के हुन्छ खास माइत जाने बेला चाहिँ तपाईँहरूको सेड्युल चाहिँ?
सल्लाह गर्छन्।
जाने चाहिँ म चाहिँ धेरै माइत जान्छु, म पहिला गइहाल्छु, अनि दिदी चाहिँ खानासाना बनाएर सर्भ गरेर जानुहुन्छ। त्यस पछाडि फेरि दिदी बसेपछि म आउँछु, अनि होइन म बस्छु भन्छ, दिदी आफै आएर सर्भ गरेर आउँछ। तर म जेठानी म यस्तो गर्छु तिमी देउरानीले गर्नुपर्छ भन्ने कुनै पनि छैन, केही पनि छैन।
केही छैन है?
म जे तिमी जे गर्छौ तिमी जाऊ जानुपर्छ, सब खुल्ला छ।
त्यो झैझगडा भन्ने कहिले नै छैन। बच्चा बच्ची पनि त हुनुहुन्छ नि त हजुरहरूको साना?
छन्।
उसको छ, यसको छ,
कतिवटा हुनुहुन्छ हजुरको चाहिँ?
यसको एउटा छोरा छ,
मेरो एउटा बाबु छ, दिदीको 3वटा नानी छन्।
तिनवटा नानी छ।
अनि ती बाबु नानीहरूले पनि सम्मान माया गर्छन् है?
अचम्मै माया माना गर्छन्। कसरी बस्ने हो त्यो बाबु भनेर बाबुलाई हेरेर रुन्छु म त।
ए बाबु पनि जाने अब?
बाबु जान्न, यसको बाबु जान्न, अब माइला छोरा चाहिँ
कान्छीको बाबु।
ए सानो बाबुले त्यो खेल्ने साथी जस्तो आफ्ना दाईहरू।
कान्छीको बाबु कसरी बस्नु, खेल्ने साथी अचम्मै माया गरागर गर्छन्।
नानीहरूको मामाको घरमा गएको बेला खोज्ने, यता जाँदा नानी जान्छु यस्तो भन्छ, त्यही भएर।
कोठा कोठामा हेर्छ बाबुले, तिठो मर्नु गर्छ, नानी खै नानी खै भन्दै हेर्दै गर्छ कि यसो छोराले। त्यतिखेर रुवाउने नाति त घरै छ फेरि।
अब उतापट्टि हजुरको श्रीमानले ग्रिन कार्ड पाउँदाखेरि त सबैजना खुसी हुनुभयो होला नि त।
हजुर।
अचम्मै खुसी भयो, अचम्मै खुसी भयो।
अब जाने बेला फेरि अलिअलि मन दुखिरहेछ होइन आमा?
जाने बेला मन दुखिएको छ फेरि, कहिले पाउला भन्ने गिरे मान्छे जातलाई केही गरे गुण हुन्न क्या, केही गरे गुण।
हुँदैन हुँदैन अब।
घाम लाग्यो घामले पोल्यो, जाडो भयो जाडो भयो, घाम खोज, अनि घाम लाग्यो भने सुक्को छैन, जाडो आयो भने सुक्को छैन, मान्छेलाई यस्तै हो हेर्नुहोस्।
आमा साह्रै रमाइलो हुनुहुन्छ। हजुरहरू आमा नहुनु भएपछि कहिलेकाहीँ कतै जानु भयो बेला कतिको न्यास्रो लाग्छ हजुरहरूलाई?
नेचुरल लाग्छ।
धेरै नेचुरल लाग्छ। त्यही भएर हामी कहीँ जाँदाखेरि पनि अब दिदी बहिनी त घरमा त बस्छौँ आमा नभए, तर आमा नभएर हामी कहिले पनि जान्न मलाई घुम्न एक्लै दुइटी मात्रै त। सँगै जाने, भिडियो फोटोहरू सब रमाइलो लाग्छ। अनि यहीसँग जता जाँदा जे गर्दा पनि
कहिलेकाहीँ हुन्छ नि आमा हुनुहुन्न आज मिठो चोखो नखाम रमाइलो हुन्न भन्ने हुन्छ कि हुन्न घरमा?
हुन्छ।
आमा आएपछि खाम्ला यस्तो।
खाम्ला भनेर राख्छौँ, ल्याज कुराहरू पनि राख्दै हुन्छौँ, बुवा आमा आएपछि खाम्ला भनेर।
अस्ट्रेलिया जाँदाखेरि त लामो समय भयो, त्यति बेला त अलिअलि घर फ्यामिलीले त खायौँ, तर छोटो समय 2-3 दिन अनि त्यस्तैमा गयो भने चाहिँ खान्न।
अनि आमा लामो समय तपाईँहरूबाट छुट्टिनु पनि भएको छ?
हजुर, त्यस्तै
2 महिना
अहिले
2-3 महिना
2-3 महिना छुट्टिनु भयो
छुट्टी 2-3 महिना, 3 महिना जान्छु।
ए कहाँ जानुभएको?
आमा।
अस्ट्रेलिया गएको थिएँ, घुमेर आइयो।
ए तपाईँ घुमेर आइसक्नुभयो। लौ जा, अब बुहारीहरूको पालो
अब बुवा
अब बुहारीको जेठी बुहारी
भनेको
म जाँदाखेरि केही मान्न खुसी लाग्यो, उनी जाँदाखेरि रुन्छु। हेर्नु त मान्छेको जात कति स्वार्थी हुने रहेछ, धेरै स्वार्थ नै हुनुहुन्न भन्छन् नि।
हो। अस्ट्रेलिया कति बस्नुभयो आमा चाहिँ?
बसेँ 3 महिना बसेँ,
अब त्यो अस्ट्रेलियामा 3 महिना तपाईँ बाहिर बस्दै गर्दाखेरि बुहारीहरूको घरको कतिको याद आयो आमालाई?
दिनकै फोन गर्ने,
दिनकै फोन गर्नु,
दिनकै फोन गर्ने बुहारीहरूसित दिनकै।
कति लामो दिन हो, छिटो आउनु पाए हुन्थ्यो।
अहिले कति राम्रो दिन आयो हेर्नुहोस् त, फोन हो फोनले अब आउने हो गरे अमेरिका देखिन्छ गरे भन्थे, ओह कसरी देखेला भन्थ्यौँ, अस्ट्रेलिया देखिन्छ कसरी देखेला भने आफ्नै आँखाले देख्यो हेर्नु, आफ्नै आफ्नै शरीरमा हेर्नु, बिना चप्पलै हिँड्ने दिनमा थिएँ हेर्नुहोस्। अनि तिनै कपडा एउटा बुन्ने पनि सिलाइ सिलाइ नै लाउने दिन पनि थिए हेर्नु, बिना चप्पलै हिँड्ने दिन थिए। अहिले हेरेको हेरै यस्तो दिन हेर्नु, आधुनिक जमाना आयो, म त छक्कै पर्छु हेर्नु।
अस्ट्रेलिया गएर पनि बुहारीहरूलाई फोन गर्दै हेर्नुभयो
म त फोन गरेर दिनकै हो बुहारीलाई हेर्ने, नाति नातिनीलाई हेर्ने, दिनकै फोन हो, दिन हो फोन गर्ने।
दिनै?
दिनमा 5-6 फेर पनि हुन्थ्यो।
हजुर,
त्यति धेरै माया लाग्दो रहेछ है आमा टाढा हुँदाखेरि चाहिँ।
टाढा हुँदा झनै नाति नातिनीलाई झनै सुहाउने देखिने, झनै सब्रे
अनि अब जस्तो आमा घर छोडेर त्यति लामो समय त पहिले जानुभएको थिएन होला नि त, होइन र?
कहीँ गएको थिइनँ।
कहीँ जानु भएको थियो?
अब जाँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ आमाको कतिको याद आउँथ्यो?
आउँथ्यो, कहिले आउनुहुन्छ दिन गनेर बस्थ्यौँ।
आउँथ्यो, याद आउँथ्यो।
आमा कहिले आउनुहुन्छ भनेर है?
हजुर, 15 दिन गयो, अब 1 महिना हुन लाग्यो, त्यसपछि 2 महिना त्यस्तै
त्यस्तै गरेर
आमा भएको घर रमाइलो हुँदो रहेछ कि नभएको?
भएको।
बाबाको घर
बुहारीहरूको साथ, बुहारीहरूको माया पाएपछि जिन्दगीमा खुसी कतिको भएर बित्दो रहेछ समय चाहिँ, आमालाई के लाग्छ?
बुहारीहरूको साथ, छोराको साथ, बुढाको साथ पाउँदा त म त जिउँदै स्वर्ग, स्वर्गै गएको जस्तो छ मलाई चाहिँ, एकदम खुसी छु। अनि नाति नतिना एकदम खुसी छु म त।
नाति नातिना
सानो उमेरमा बिहे गरे पनि यति धेरै माया गर्ने श्रीमान पाउनुभयो।
छोराहरू त्यस्तै माया गर्ने, छोराहरू पनि अति माया गर्छन् मलाई त।
अनि बुहारीहरू पनि उस्तै फेरि।
बुहारी पनि उस्तै फेला परे फेरि त्यस्तै माया गर्ने हेर्नुहोस्।
छोरीहरू हुनुहुन्छ कि हुनुहुन्न त?
छोरी एउटा छोरी छ,
छोरी हुनुहुन्छ,
ए कहाँ हुनुहुन्छ उहाँ?
यहीँ दुबई छ अहिले, दुबई छ।
ए अब छोरीहरूभन्दा बढी त बुहारीहरूको माया लाग्छ क्या तपाईँलाई?
अब मलाई त छोरी त बिर्सिसकेँ, अब बाहिर बसेर धेरै जस्तो माया बुहारीले गर्छन्, अनि माया पनि त अलिअलि माया त गर्छन्।
बाहिरै बसिराख्नुहुन्छ धेरै जस्तो।
अब अर्का घर बिहा
दिदी आउनुहुन्छ कहिले 5-6 वर्षमा यस्तै आउनुहुन्छ, अब 1-2 महिना बसेर गइहाल्नुहुन्छ अनि त्यस्तै।
सेवा गर्ने जसले सेवा गर्यो उसै माया। बच्चा र बुढाबुढी त एउटै त हो नि।
अनि यो भिडियो हेर्नुहुन्छ नि फेरि, मलाई माया नगर्ने बुढी माउ भनेर।
यहाँले भन्नुहुन्छ मुखमै भरि भन्नु।
माया त हृदयमा, माया त छ नै छ नि, छोरीको माया हृदयमा छ, नाति नातिनीको माया, कमल नाति छ, छोरीको पनि ठुलै छ, बिहा गरेर 20-24 वर्षको छ नाति।
माया नलाग्ने चाहिँ होइन, तर जो सँगै भएको भएर होइन, सुख दुःख
माया लाग्छ, सँगै भएको जस्तो टाढाको हुने रहेछ।
त्यो समय चाहिँ बिताउन बुहारीहरू भएपछि सजिलो।
एकदम सजिलो समय बिताउन त हेर्नु, बुहारीहरू भएपछि अति स्वर्गै जस्तो हेर्नुहोस्। घरमा शान्ति छ त सबै शान्ति छ हेर्नुहोस्, घरमा शान्ति भयो भने सबै शान्ति हुने रहेछ। हामीलाई त दिन काट्न त अति राम्रो छ घरमा।
के के गरेर बिताउनुहुन्छ त दिन?
के गर्छौँ के गर्छौँ थाहै हुन्न नि।
बिहानभरि पकायो खायो, बच्चा बच्ची स्कुल पठायो, बस्यो,
स्कुल पठायो बस्यो। म त बिहान जान्छु, योगा जान्छु, अनि 6 बजे आउँछु, बुहारीहरूले पकाइदिए खान्छु, बच्चासित छक्कै भएन कुर्सीमा बसेर पानी खान्छु, सक्यो, त्यही हो मेरो काम।
यो खाना दिन्छन्, खाना खान्छु।
मिठो मिठो पकाइन दिन्छन् बुहारीले, त्यही खान्छु, त्यही हो।
तपाईँ त साह्रै रमाइलो हुनुहुन्छ नि आमा। त्यो वरिपरि मान्छेहरूले भन्नुहुन्छ कि नै यति रमाइलो, यति हँसिले आमा, माइली आमा भनेर भन्नुहुन्छ?
रमाइलो त रमाइलो भन्नुहुन्छ। मलाई योगामा त हाँसे कलाकार भनेर सबैले चिन्छन्, माइली दिदी।
ए माइली दिदी हाँसे कलाकार।
हाँसे कलाकार भनेर सबैले चिन्नुहुन्छ योगभरिमा।
अनि घरमा चाहिँ कतिको हँसाउनुहुन्छ त माइली आमाले?
घरमा पनि त्यस्तै हो, मैले बुहारीलाई हँसाउने सधैँ हाँसेरै दिन जान्छ हाम्रो, सधैँ हाँस्छौँ।
घरमा पनि त्यस्तै हो।
के के भन्नुहुन्छ?
के भन्ने अब आज यस्तो भयो उस्तो भयो यस्तो रमाइलो भयो भन्ने बुहारी हाँस्ने, मैले गफ लगाउने त्यही त हो नि।
भिडियो बनाएर ल्याउनुहुन्छ, भिडियो देखाउनुहुन्छ।
भिडियो बनाइ ल्याउँछु, हेर यी मैले यस्तो भिडियो गराएको छु ल हालिदेऊ भन्छु, टिकटकमा हालिदिने, दुई बुहारी हुन् टिकटकमा हालिदिने दिन त मेरो एकदम रमाइलो गएको छ, त्यही त रुन्छु त। अब एउटा मुटुको दुईवटा पाना पाना छ, एउटा चुरेर लग्ने भयो एउटले भनेर रुने कारण त्यही हो। स्वाङ पछाडि रुए भन्नु कसैले लाजको मर्नु भयो क्या, आँसु आइए तपाईँले सोद्धाखेरि रुइएको। म त रुएँ रुएँ, बुहारी किन रोएको फेरि, यिनी दुई किन रोए आउनु फेरि, किन रोइदियो?
सोध्नुहोस् त के भन्नुहुन्छ?
अब दिदी बहिनीको माया धेरै भएर छुट्न गाह्रो भयो।
परिवार।
खुसी अब जानुहुन्छ, आफ्नो भविष्य राम्रो हुन्छ बनाउनुहुन्छ, त्यो खुसी छुट्टै छ।
हवस् पनि
तर पनि अब दुइटीसँगै बस्या खेल्या हाँस्या, अब हर कुरा म आउँदाखेरि र अहिलेको स्टेजमा आउँदाखेरि दिदीको साथ सपोर्ट अनि त्यस पछाडि धेरै सहयोग पनि धेरै छ। त्यही भएर छुट्दाखेरि अब टाढाबाट माया हुन्छ, फोनमा हेर देख हेर सब भेट त सब हुन्छ, तर पनि त्यस्तो अब सँगै बसेको खाएको जस्तो हुन्न। त्यही भएर दुःख लाग्यो, हाँसो आइगयो रुन
खुसीको आँसु हुन् फेरि तिनी
सधैँभरि रुने पनि होइन।
रुने होइन,
होइन।
अब चिन्ता नगर कान्छी, म उता गएर भिडियो कल गर्छु तिमीलाई, होइन, गिफ्ट पठाइदिन्छु।
त्यो त भनिहाल्छ।
भनिरहेको छु चिन्ता नगर, अनि म टाढो भए पनि के भयो र, म हेर्ने कुरा हेरिहाल्छु भन्छु। अनि फोन छ, फोन गरौँला भन्छु।
सब
घर परिवार खुसी हुन चाहिँ के चिज चाहिने रहेछ आमा?
केही चाहिन्न, आफू मन मन्दिर केही चाहिँदैन। सबैभन्दा मन्दिर जानु पनि पर्दैन, एकदम पूजा थाली लगेर मन्दिर पनि जानु पर्दैन। किनभने भगवान् भनेकै हामी हो, भगवान्ले बनाएर पठाउनु भएको भगवान् भनेर हामी हो। हामी नै दिल खुसी गराउनुपर्छ, खुसी भएर अनि एकदमसित मनमा मन मन्दिर गराएर सबैलाई खुसीको भावले बोलाउने हो भने त्यही खुसी छ हजुर, हाम्रो त्यही हो। मेरो यस्तै खुसी गराएर अर्कालाई हँसाएर मर्नु पर्यो भन्ने मेरो चाहनै त्यही छ।
अनि माइली आमा अब मन्दिरमा पनि जानुहुन्छ फेरि?
मन्दिरमा त जान्छु, जान त
भाइरल हुनुहुन्छ मन्दिरको पूजा गरेको भिडियोहरू।
हजुर जान्छु, मन्दिर पनि जान्छु। तर मन्दिर गए पनि मन्दिरमा मात्रै गएर हुन्न क्या, सबभन्दा मन मन्दिर हो। मनलाई मन्दिर गराएपछि जता गए पनि सफल हुन्छ, जता गए पनि राम्रो हुन्छ।
मन्दिर गए पनि घर बसे पनि
मन्दिर गए पनि घर बसे पनि घरै पत मन्दिर सम्झिने मन्दिर हुन्छ। त्यही भएर मेरो बुहारीहरूलाई नि यस्तै राम्रो छ, बुहारीहरूलाई राम्रो सन्देश गएको छ भनौँ। बुहारीहरूलाई पनि अझसम्म नराम्रो गरेको छैनन्। घर उठ्छन्, एउटीले आज नुहाइ धुवाइ गरेर पूजा गरे, फेरि भोलि अर्को दिन फेरि अर्कोले नुहाइ धुवाइ गरे, बिहान उठे पूजा गरे, त्यस्तो गर्छन्। कहिले
पूजापाठमा कतिको विश्वास गर्नुहुन्छ तपाईँहरूको परिवारले?
गर्छन्।
गर्छन् गर्छन्।
पूजापाठमा त धेरै विश्वास गर्छ,
मैले अति गर्थेँ अघि, अब मैले यिनी बुहारीहरू जिम्मा छाडिदिएँ, अब यिनीहरूले गर्छन् पूजा, घर सधैँ पूजा गर्छन्।
एकदमै है। ए, मनलाई शान्ति पनि मिल्छ होला है पूजा गरे।
शान्ति पनि मिल्ने हेर्नु, साँझ सन्ध्या बत्ती बल्यो भने कति आनन्द मन हुन्छ, बुहारीले बत्ती बालेर देखेर कति आनन्द मन हुन्छ।
मिल्छ।
अनि त्यस्तै बत्ती पनि बाल्नुपर्छ क्या, मनको ज्योति बाल्नुपर्छ सबभन्दा।
भगवान छन् जस्तो लाग्छ कि लाग्दैन आमालाई?
भगवान् छन्, किन छैनन्, भगवान् छन्। भगवान्ले हेर्नुहुन्छ त, भगवान्को दिन हो। तपाईँ हामी बोले पनि भगवान्कै दिन हो कि होइन? भगवान्ले बोल्न पठाउनु भयो, तपाईँ हाम्रो भेट भयो, अनि कहिले राखेका रहेछौँ, यो भगवान्ले जुधी जम्मा पारिदियो, नै भने हामी भेट हुने पनि थिएनौँ। यो सबै भगवान् उनी भगवान् परमेश्वरको दिन हो हामी तपाईँहरूसित बोल्ने पनि। एकदम राम्रो राम्रो गरेपछि राम्रै हुन्छ भन्छन् नि सबैले। त्यस्तै यो कलियुगमा गरे हानमार बढी भए पनि जसले गर्छ गर्छ, आफूले आफ्नो बाटो हेर्ने, अलिकति भगवान्को ध्यान गर्ने हो भने पनि अहिले कलियुगमा लाग्छ गरे क्या, कलियुगमा भगवान् सम्झिने हो भने लाग्छ। भैरव हेर्नु न माथि तपाईँहरू पनि जानुभयो, म पनि गएँ, अनि भगवान्को कति शक्ति रहेछ। भैरव थान नरसिंह भैरवमा गयौँ, तपाईँकै भिडियो गएको छ, 2.5 मिलियन जति हेरेका छन् मान्छेले। अनि त्यो भगवान्को शक्ति रहेछै रहन्छ, त्यो पनि भगवान्कै शक्तिले भइआयो हेर्नु भाइरल। त्यसै त हुँदैन क्या, मान्छेले गर्छु भनेर हुन्न, भगवान्को दिन हो त्यो पनि।
अब बुहारी दुईटी बुहारी साइडमा राखेर आफू बिचमा रानी भएर बस्नु भएको छ।
म त बुहारीको लागि त रानी नै हो। यस्तै रानी हुन सिक्नु होला अरूले पनि भन्छु क्या म।
बुहारीको कहिले कुरा नगर्ने, बुहारी छोरा हाल्न बुहारी गराएको हो, लक्ष्मी हुने यिनी, यिनलाई भित्राउन दिनु कति खुसी हुन्छ। यिनी सँगसँगै लक्ष्मी पनि भित्रिन्छन्। बुहारी भनेको सानो कुरा होइन। अनि आफ्नो सब जिम्मेवारी यिनीले लग्छन्। यिनी भने लक्ष्मी हुन्, लक्ष्मी भित्रिया जस्तै हो। अनि मैले त लक्ष्मीकै रूपमा हेर्छु, छोरीकै रूपमा हेर्छु। छोरा हालेर साँच्चै घर बनाउने हो भनेपछि सासू ससुराले कहिले नुन नलागेको हुन्छ, त्यो पनि सन्तोष भएर खाइदिनुपर्छ। कस्तो छ आमै भने बुहारीले एकदम मिठो छ, आहा आज जस्तो मिठो कहिले भएन भने पनि आफूले खाने बेला थाहा पाउँछन् क्या। त्यो कहिले पनि विरोध गर्नु, खाने बेला विरोध गर्ने हो भने आफै अलक्षिण बर्सिन्छ।
त्यस्तो तपाईँहरूको घरमा त्यही हुन्छ है?
त्यही हुन्छ हाम्रो घरमा। मेरो बड्दा पनि त्यही हो, म पनि त्यही हो। अब कहिले हुन्छ नि, कहिले कसो, सधैँ त हुँदैन, कहिले कसो नुन हाल्न बिर्स्यो भने सफासफ खाइदिने, अनि पछि थाहा पाउँछन् भन्यो, चालै नगऱ्यो। आफूले खाने बेला ओहो आज नुन हालेर रहन्छ, हामीले मिठै मान्थ्यौँ गरे कस्तो भयो भन्ने सकिएको कुरा।
यो कुरा गर्न बित्तिकै कान्छी बुहारी हाँस्नुभयो, खाना
मैले नै हालेको थिइनँ क्या नुन,
मैले पनि हालेको थिइनँ क्या नुन भन्ने भयो क्या।
आज मेरो व्रत थियो, मैले नुन नहालेर खुवाएको थिएँ क्या, त्यही भएर।
व्रत दिन बिर्सिन्छन् क्या, बिर्सिने।
ए भनेपछि
आज ठ्याक्कै आज शुक्रबारे व्रत बसेको थिएँ, नुन नहालेर खुवाइछ ससुरालाई, त्यही भएर हाँसेको चोरो मनु उहिले हाट गयो अरे मान्छे हेर्नुहोस्। अनि कम्मल बोकेर जाने चलन हुन्थ्यो डोगामा, म पनि गएँ हुँ हेर्नु, हाट पहिलो बास दुईपटक गएँ हुँ, नेपालगञ्ज एकपटक हिँडेर हेर्नुहोस् गएँ। त्यो ऊ कम्मल टोइलेट गया त रुगा टोइलेट गएछ, त्यो पछाडि कम्मल बिर्सी छाडिहाल्छ। अनि पछि फेरि कता गयो कता गयो सबलाई खोज्यो, सबलाई खोज तलास गर्यो, टाढै गएको थियौँ हेर्नुहोस्। त्यो मान्छे फर्किन आयो त्यो हेर्नु कम्मल ल्याउन। एकजनाले गरे कम्मल त चोरिन डोगान हालिदिनु छ गरे, डोगान हालेपछि त्यहाँबाट अब कोही नभेटिनु भयो कम्मल। अब यो कम्मल कसले चोर्या छ, अब चोरो खुट्टा काट्नु पऱ्यो भने खुकुरी उहिलो दाब्नु यहाँ चोरो खुट्टा काट्नु पऱ्यो भने खुट्टा साट्नु चोरले एउटा खुट्टा यहाँ माथि ल्याएको थियो भने चोर त्यत्रो चिनिन्छ क्या,
डरले भनेपछि त्यो चोर अगाडि डराइहाल्छ।
अगाडि डराइदिन्छ क्या।
अब बुहारीहरू को हुन् जस्तो लाग्छ हजुरलाई?
बुहारी त मेरो लक्ष्मी हुन्, लक्ष्मी हुन् मेरो बुहारी, घरका लक्ष्मी, घरका लक्ष्मी नै हुन् मेरो बुहारी।
लक्ष्मी, घरको लक्ष्मी।
भित्रिएपछि एकदम राम्रो भएको छ, लक्ष्मी नै हुन् बुहारी त।
अनि उतापट्टि जेठी बुहारीलाई के लाग्छ, सासु आमा को हुन् जस्तो लाग्छ?
सासु आमा अब आमा जस्तै माया गर्नुहुन्छ, त्यहाँहरूले गर्दा नै आज हामी यहाँसम्म आइपुग्यौँ। अझै पनि अगाडि नै राम्रो हुँदै जाओस्, अनि त्यही हो।
हजुरलाई चाहिँ के लाग्छ, सासु आमा को हुन् जस्तो लाग्छ?
सासु आमा आमाको दोस्रो रूप जस्तै लाग्छ, आमा नै लाग्छ मलाई पनि। खुसी लाग्छ, हर कुरामा खुसी बनाउनुहुन्छ अनि नजाने पनि सिकाउनुहुन्छ, यस्तो किन गर्यो भनेर आफूले गरेको गल्तीमा कहिले पनि अब म सासु हुँ भनेर थर्काउने त्यस्तो हुन्न, राम्रो लाग्छ।
माया दिने सासु होइन?
गल्ती गरे पनि कहिले कसो त भइजान्छ, त्यस्तो नमान भन्नुहुन्छ। अनि
रिसाउनुहुन्छ होला नि कहिले कहिले त, रिस त उठ्छ नि त, माया हुने ठाउँमा रिस पनि उठ्छ नि।
रिस त उठाउँदैन मैले,
कहिले कहिले कसो उठ्यो भने पनि त्यस्तो चाहिँ रिसाउनु त हुन्न, तर
ए
रिस त आउँदैन मलाई।
कहिले हुन्न आमा झगडा?
अह कहिले जिन्दगी भएको छ र कहिले
भएन।
बुहारीलाई सोध्नु पर्यो, मैले
कतै भइरहेछ कि मनमा नै होइन?
नै भएको छैन। हृदयपछि मैले छातीमा हात राखेर भन्छु, अझसम्म बिहा गरेपछि टाक्क टुक्क केही भएन।
केही भएको छैन बुहारीसँग अहिलेसम्म।
अँ अहिलेसम्म हेर्नु भयो कति वर्ष,
कति वर्ष भयो?
मेरो त झन् 14-15 वर्ष भयो होला।
15, 16, 17 भयो। छोरै अहिले तेरो छोरै त्यो 16 वर्ष हुने थियो, 17-18 वर्ष भयो बिहा भएको हेर्नु,
श्रीमान बाहिर हुनुहुन्छ अहिले, तपाईँहरूको परिवार सम्पन्न भयो आर्थिक रूपमा पनि होइन, तर अभावका जिन्दगी पनि त थुप्रै बिताउनु भयो होला नि त।
हजुर हजुर। अभावको जिन्दगी पनि थुप्रै बितायौँ।
तर
अभावै अभावमा गर्दा सङ्घर्ष गरेर बुवा आमाहरू यहाँसम्म आइपुग्नुभयो। यहाँहरूले गर्दा नै हो आज हामीले यो दिन देख्नु परेको। अब बुढाहरू त्यत्रो ठुलो ठाउँमा जानुभयो, हामी पनि जान पायौँ। अनि सबैको भविष्य बन्ने भयो।
धेरै खुसी छन्।
अब यहाँ बस्नेहरू पनि राम्रै हुनुहुन्छ। भोलि पर्सि अब यहाँ बस्नेले पनि केही व्यापार बिजनेस गरे पनि गर्नु भन्छु त्यही।
अब आफ्नो सक्ने सहयोग होइन, सपोर्ट।
आफूले सक्ने सहयोग।
उता गए पनि त तपाईँहरूले सहयोग गर्ने कुराहरूले त यता पनि त सबैको जीवन बन्यो नि त होइन।
हजुर।
यहीँ नेपालमै गर्छौँ भने पनि त धेरै कुराहरू चाहिन्छ।
बाहिर जान्छु भने पनि अब बुवा आमालाई हेर्नु पऱ्यो भन्नुहुन्छ बुवा आमाले, तर अब यहीँ गऱ्यो भने पनि साथ सपोर्ट चाहिँ छ।
अब आमालाई चाहिँ अब अन्तिम अन्तिम चरणमा छौँ, यति मिठो कुराहरू भयो होइन, के चाहिँ कुरा गर्न मन छ त?
के कुरा गर्ने म बाबु, आज रुइकन आँखा यस्ता भइगए, एक त चिम्सा आँखा झन् चिम्सा भइगए। हेर्नुहोस् के कुरा गर्ने हो, कसो गरौँ,
जे होस् भन्न खोजेका कुराहरू सबै आए।
भन्न खोजेका कुराहरू सबै आए। हेर्नुहोस् अब अस्ट्रेलिया गइयो, रमाइलो भयो। अनि नातिनीहरूले रमाइलो, सबैभन्दा नबिर्सिने एउटा चिज के भयो भने चाहिँ गोल्ड कोस्ट भन्ने ठाउँमा लगिए। अब माछाको डान्स हेऱ्यो, अब भालुको डान्स, बाघको डान्स, सबैको डान्स हेऱ्यो। लास्टमा ठुलो ठुला पिङ रहेछन् तिनवटा, हेर्नुहोस्। एउटा पिङ ठुलो काठै काठो रहेछ, फलामो पिङमा चढ्न बाठे बाटो छु, यो काठो पिङ त कति होला र, भित्र भित्र एकदम घुम्ने रहेछ। मलाई के थाहा। आमा कान्छी नातिनी भने, आमा अब मौका नचुकाउनुहोस्, मौका यही हो, पछि आउन सक्नुहोला नआउन सक्नुहोला, आउँछ मौका गुमाउनु हुन्न, यो मौका आछ, तपाईँलाई मर्न दिन्न, म तपाईँलाई समाएर लग्छु, अनि माथि धुरीमा जाने बेला हा हो गर्नु होला भनी नातिनीले क्या हा गर्नु होला माथि गयो भनी। त्यहाँ त भित्र मुटु कसेर गएँ। भित्र जाने बेला त अन्न मन्न छ हेर्नुहोस्, तिनी अजिङ्गरका तिनी सापहरू त नाक्छै च्यात्न आउनुहोस् भन्ने जस्तो गर्छन्। म त डरले ढुक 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 मुटु गराएर त्यस्तै जान जानै पिङ भेट्यो, सलगै बस्यो। त्यहाँ पिङले त कम्प्युटरले आफै चपक्कै सम्हाल्यो। अब समाएपछि जे गरौँ न बा गरौँ कठै जब बसेपछि त नातिनी हिँडेपछि म समाउँछु भने नातिनीले के समाउँदो, उसले सम्हाल्ने रहेछ, के जाति तिनी काठले सम्हाल्ने रहेछ, समायो। त्यहाँबाट आमा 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 माथि आयो माथि आयो, हात उठाऊ हात उठाऊ, हात उठाइ पो हुनु हो भने यस्ता हो गर्ने हात उठाउँछु भने त सलक्कै माथि लग्यो तल झार्ने बेला मन त भाँचिनु छु, आमै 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 भन्ने एकदम बेहोसै भइगयो म त। आमै अस्ट्रेलियामा त्यो गोल्ड कोस्ट भन्ने ठाउँमा आमै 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 तल आएपछि चाल नगरी क्या होस आए, चाल नगरी क्या म केही भ्या छैन, चाल नगरी केही भ्या छैन।
अस्ट्रेलियामा।
अर्की फेर लग्यो भने त म बाँच्दै बाँच्दैन, म मरिजान्छु भने लग्ने रहेछ, एक फेर मात्रै लग्ने रहेछ। त्यस्ता डर लाग्दा पिङ हुने रहेछ नि हेर्नु। अझ माथि लगिकन पनि तल पानीमा घुसाइदिनु।
त्यस्तो पनि खेल्नुभयो? अब चाहिँ त्यो खेल्ने कि नखेल्ने गएछ?
अब त मलाई एक पत्यार सुन एक पत्यार त भयो भने म किन जाम्ला, म जानै जान्न, म चेत्तिनँ।
नजाने, पैसा लाखौँ भए पनि नजाने।
जान्न लगाउँ भयो भने जान्न, चेत्तिनँ तल पानीमा लगिकन घुसाइदिनु माथि लगिदिनु क्या।
हजुर।
त्यस्तो यादहरू छन्। ओहो, जान त जाने, घुम्न जाने, पिङ नखेल्ने,
पिङ नखेल्ने भन्ने भयो। त्यहाँ गएर त्यो कहिले पनि नबिर्सिने क्षण त्यो बन्यो।
कहिल्यै नबिर्सिने क्षण भयो क्या। नातिनीले भुलाइदियो मलाई त। पछि त पिङ नसिङ हानु आमा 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 भनेको पनि नातिनीले त ओरेर परे खुब कोट्याए, बोल्न सक्यो बोल्ने एकदम बेहोस मान्छे मर्न लाग्यो त के लाग्छ, जिब्रो टोकेल्थेँ क्या म त
त्यति धेरै कुराहरू। अब नि आमा जस्तो अहिले छोराहरू बाहिर हुनुहुन्छ, कान्छो छोरा त यहीँ आउनु भएको छ, त्यहाँबाट भन्नुहोस्।
एकदम। हजुर, कान्छो छोरा, मेरो छोरा कान्छो छोरा साथमा छ। म जस्तो भाग्यमानी को होला भन्ने लाग्छ। कान्छी बुहारी यिनी गयो भने त कान्छी बुहारी साथमा छन्। अनि अब धेरै छोरा पाउनको फाइदा त्यो हुने रहेछ क्या। कान्छो छोरालाई हामी कहीँ जान दिएको छैनौँ। कहिले भन्दा मऱ्यौँ भने के नगरपालिका गाडी हामीलाई फाल्ने हो र, तिम्रो नहेर्नु कसले हेर्छ? अब हामी नमरिन्सम्म कहीँ जान पाइन्न भनेको छौँ। कान्छो छोरालाई बस्या छ, हेरेको छ, धेरै धेरै धन्यवाद त्यसलाई पनि, त्यसको छोराले त्यस्तै गरी राम्रोसित हेरुन् भनेर भगवान्सित प्रार्थना गरेको छु।
आमा के झोलामा के छ?
हजुर, झोलामा मैले एउटा दुखी मस्तै त्यो बोन मेरो क्यान्सर गरेँ, के भयो अरे?
त्यो हामीले हालेको भिडियो हेर्नुभयो?
तपाईँले हाले भिडियो मैले हेरे, हेर्नुहोस्। अहिले मैले यति छन्, अब म भयो भने चाहिँ छोराले पठायो भने लिइदिउँला। अहिले म अबरजतमा आउने भएँ, अबरजतमा आउने भएपछि अब छोराहरूले अहिले पैसा दिन पाएनन्। अनि मैले तपाईँको त्यो उसको त्यही नानीको फोटो पनि पठाउन पाएन। अब जन्म तपाईँले बोलाउनु भयो, हिजो बोलाएँ, आज आएँ। अब यति छन् पैसा, जति भए पनि के गर्नु पऱ्यो र होइन र?
गर्नु गर्नु
भन्नुभयो।
छैनन् अहिले त, थोरै छन्, लाजो मर्नु।
होइन, ठिक छ।
3 4 5 6 7 8100।
8100 छन्।
8100 यो निर्मला दुखी पीडित जो बोन म्यारो क्यान्सर हुनुहुन्छ, निर्मला पुन मगरको लागि सहयोग स्वरूप हामीलाई हामी मार्फत हस्तान्तरण गर्दै हुनुहुन्छ।
बनमेरो क्यान्सर भएलाई सहयोग स्वरूप ल्याइदिएको छु। तपाईँले दिनुहोला। अनि किनभने धन हुनेको मन हुन्न, मन हुने धन हुन्न भन्छन्। हेर्नुहोस्, मेरो त धन पनि छैन, हेर्नुहोस् मन छ। अनि मैले सबैलाई दिन पाए हुन्थ्यो भन्ने लाग्छ। हेर्नुहोस्, मैले यति दिएको छु, ठिकै छ। उनलाई सन्चो भयो भने 100ले ठुकी नदी गरे, एउटाले ठुकी सुकी गरे, एउटाले ठुक्या नदी सुक्छ अरे, 100जनाले ठुक्ने हो भने बढ्छ अरे नदी। त्यस्तै जस्तो सबैले म जस्तै सबैलाई दुखी पीडितलाई दिने हो भने यो त 5 वर्ष बालकको आमा तोगे हुन नपुगोस्, तोरी हुन नपुगोस् भन्ने धारणा छ क्या मेरो। अझै पनि म दिन सक्छु, दिन्छु।
ल धन्यवाद आमा।
आज यति दिएँ, अब अरू पनि दिन सक्छु मैले
यो बिरमा पुन माइली आमाको परिवारको तर्फबाट कति छ? रु 8100 रुपियाँ नि, 8100 रुपियाँ।
परिवारको तर्फबाट। मेरो पीडितहरू पनि खुसी हुनन्। अनि त्यही हो।
ल अब आमा खुसी लाग्यो, यो सेवा गर्ने मन पनि छ है आमाको, फेरि जहाँ गए पनि।
हजुर, मन पनि त मलाई जसलाई पनि दिने मन लाग्छ। हेर्नुहोस्, मलाई पुगे आओस्, मलाई म मस्तै दुखी थिएँ पहिला, त्यही भएर हेर्नु मेरो अगाडिबाट त्यस्तै कोही नाङ्गो भोगो आउँछ भने मैले दिउँसो पनि पकाइन खुवाउँछन् यिनी बुहारीले, पकाइन खुवाऊ है, देऊ खाना देऊ भन्छु। हेर्नुहोस्, खाना जान दिन्छन्। हेर्नु, कसैलाई भाँडा छैन भने म भाँडा दिन्छु, कोही नाङ्गो छ भने म लुगा लत्ता दिन्छु। हेर्नु, लुगा लत्ता म जति पनि दिन्छु, छोराहरूको दिन्छु। हे भगवान्, मलाई भगवान्ले पुर्याउनु भएको छ कि कसो छ, म खाली पेट र त्यो म पठाउन सक्दैन। सबैलाई मैले दिएरै खुवाएरै पठाउन मलाई परोस्, तर हँसाउने पनि गर्छु। हेर्नु, यो जान्छु, हाँस्य कलाकार भनेर सबैले चिन्छन्, कोही कोही त रुन्छन्। हेर्नुहोस्, ओहो तपाईँ मर्नुभयो भने कसले हाँसो लगाइदिनु होला भनेर दुई तिन महिला पनि रुए क्या। नरौ, म अझै बाँच्छु, अझै धेरै दिन बाँच्छु भन्छु क्या। तर सिक्नुपर्छ अर्कालाई कहिले पनि मान्छेले, किनभने लट्ठीले हान्नु पर्दैन। हेर्नुहोस्, वचनले हाने पुग्छ। हेर्नुहोस्, वचनले हानेको चोट मुटुमा पुग्छ, लट्ठीले हानेको चोट बाहिर बाहिरै लाग्छ। त्यही हो। हेर्नुहोस्, मैले भन्न चाहन्छु कि कसैलाई पिरबाधा, गाउँ छिमेकलाई कसैलाई पिरबाधा नपार्ने, अनि मनमा भाव राखेर बोल्ने र त्यो गर्ने हो भनेपछि भगवान्ले पनि हेर्नुहुन्छ क्या। एकदम मलाई त्यही खुसी लाग्छ। यस्तै गरी मर्नु परोस् भनेको छु म, अझै सहयोग गर्न पाऊँ भनेको छु।
ल तपाईँको यो आशीर्वाद हामीलाई पनि लागोस् अनि आमालाई पनि 32वटै छन् दाँत।
लाग्छ तपाईँलाई 32 दन्त छन्, लाग्छ, आशा लाग्छ। 32 छ, अहिले गने पनि हुन्छ मेरो दाँत। 32 छन्, अझसम्म किराले पनि खाएको छैन नि, एकदम राम्रो छ मेरो दाँत।
आमाको त ल धेरै कुरा भयो, आमासँग पछि पनि फेरि कुरा गर्नेछौँ।
गरौँला कहिले, किन हुन, मौका पर्छ कुरा गरेर
के भन्नुहुन्छ, अन्तमा छौँ हामी।
अन्तमा अब यहाँसम्म आयौँ अनि अब मिठो सबैको भेटघाट भयो, आफ्नो मनमा लागेको कुरा बोल्न पाइयो।
फेरि भेट हुन पारोस्।
त्यही हो।
अब हामीलाई उता अमेरिका घर नबिर्सिनु होला, भिडियो कल गर्नु होला है।
बिर्सिन्न किन।
त्यहाँको सेवा सुविधा हामीलाई देखाइदिनु होला कल गरेर, होइन त? के भन्नुहुन्छ हजुरले चाहिँ?
अब जाँदा जाँदै दिदी जाने टाइम पनि आउन लागिसक्यो, राम्रोसँग जानुहोला अनि यताको केही पनि पिर नगर्नुहोला अनि त्यही भन्छु।
के
अनि हजुरले हामीलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हेर्ने दर्शकहरूलाई केही छ?
हेर्ने दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
हेर्ने दर्शकहरूलाई चाहिँ धेरै धेरै आशीर्वाद र माया प्रेम भाव हजुरहरूलाई हेर्नेले राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
धन्यवाद।
अलिअलि रोया छ हेर्नुहोस्, स्वाङ पछाडि नभन्नु होला। अनि त्यस्तै हो, बुहारीसित छुट्ने बेला अलिअलि आँसु आइगए, अनि केही नराम्रो नसोधिदिनु होला, एकदम राम्रो सोधिदिनु होला। अनि सोध्ने भूपेन्द्र थापा भाइलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। फलोस् फुलोस्, आज नयाँ स्टोरीमा आएका छौँ।
भूपेन्द्र
भूपेन्द्र के गरे, भुवन थापालाई पनि धेरै धेरै धन्यवाद।
भुवन थापा।
आज नयाँ स्टोरी खोल्नु भएको रहेछ, नयाँ स्टोरी सधैँ यो भरिभराउ भया देख्न पाऊँ, अझै म अर्की फेर नि आउन पाऊँ, हेर्न पाऊँ।
यो अझै अझै हुन बाँकी छ आमा, तर हजुरहरूसँग मेरो उद्घाटनकै बेलामा भयो।
अनि भगवान्ले जुरायो भने फेरि पनि दक्षिणा दिन पाऊँ दुखी पीडितलाई, मैले भन्न चाहन्छु हृदयदेखि।
हस्, छुट्टिन्छौँ आमा,
अनि ल ल।
हस्, धन्यवाद।
धेरै धेरै हजुर सबैलाई ल हस्।